वर्तमान प्रधानमन्त्री हेर्नुहोस्, यस्ता हुतिहारा नामर्द जसले देशको तपाईँको इज्जत अमेरिकामा गएर बेचे, कुनै देशको प्रधानमन्त्रीले गएर विदेशमा गएर त्यस्तो बेइज्जत भएर फर्केर कोही आउँछ? नजान्ने मान्छे अङ्ग्रेजी 8 पढ्ने 25 क्लासको अङ्ग्रेजी किन बोल्न खोज्ने? 8 छ भने 8कै कुरा गर्ने नि। अनि तपाईँको कुनै देशको प्रधानमन्त्रीले विदेशमा गएर जुत्ता खान्छु कालो मोसो खानुपर्छ भागेर कोही आउँछ? हेर्नुहोस् त्यो बेइज्जत। र नेपालको अहिले परिप्रेक्ष्यमा जुन प्रधानमन्त्री अहिले हुनुहुन्छ, महाकाली बेचेको उहाँले हो, सोलुको जग्गा बेचेको उहाँले हो, गोकर्ण बेचेको उहाँले हो, यो दरबार बेचेको उहाँले हो, गिरिबन्धु बेचेको उहाँले हो, र भुटानी शरणार्थीमा पहिलाको योजनाकार उहाँ नै हो। अहिलेको त्यो अखितारमा बस्ने गृह सचिव, त्यसपछि यो बादल सादल असिना पानी के के मिलेर यिनीहरूले नै गरेका हुन्। र यहाँ हामीलाई बातको मतलब छैन, हामीलाई कोहीसँग मतलब छैन, हामीलाई रुल अफ ल चाहिएको छ। हेर्नुहोस् अहिले जुन त्यो यहाँ त अरू पार्टी काङ्ग्रेस साङ्ग्रेसले त व्यक्तिले घुस खान्थ्यो, यी कम्युनिस्टहरू त पार्टीले खाँदो देख्नु भएन। अहिले 10 कति 11 12 कति रोपनी त पार्टीले ग्वाम ग्वाम्ती घुस खाएर यस्ता पार्टीले देश चलाउने, यस्ता पार्टीको अध्यक्षहरू तपाईँको प्रधानमन्त्री हुने, यी गनाउँदा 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 माडे मसालेका तपाईँका यो बालुवाटारका जग्गाका कमिसन, यस्ता व्यक्तिहरूलाई हेर्नुहोस् सिस्ना पानी लगाएर नाङ्गेझार गरेर यिनीहरूलाई एउटा ट्रिब्युनल खडा गरेर यिनीहरूलाई कारबाही गर्नै पर्छ। हामी दुर्भाग्यका साथ हामी प्रधानमन्त्री मन्त्री भएर सलाम गर्दैछौँ। यो नाङ्गै कुरा हो, यो सबले देखेको कुरा हो, यो दुर्भाग्य हो। यस्ता व्यक्तिले देश चलाउनु हुँदैन। यस्ता दुनियाँका सेतो घुस कालो घुस खानुले राजीनामा दिनुपर्छ। अर्को नेपाली काङ्ग्रेस हेर्नुहोस्, यो काङ्ग्रेसले एउटा यिनको राष्ट्रिय भाउजू, एउटा छन् त्यो कुइराखा गरेको भाउजूलाई बचाउनलाई तपाईँको ठुलो पार्टी भएर कहिले प्रचण्डको खुट्टामा गएर लौ न बचाइदेऊ, प्रधानमन्त्री होइदेऊ, त्यो अरू केही बचाउनु होइन, तपाईँहरूले बुझे हुन्छ। खर्बौँ खाएर भुटानी शरणार्थी खाएर प्रचण्डको उसमा अब अस्ति के भयो, रातारात फेरि ओलीको खुट्टामा गएर लौ न थुनिदिने भयो, खाइदेऊ बचाइदेऊ। एउटालाई बचाउनको लागि नेपाली काङ्ग्रेसले देश खाइरहेको छ, विदेशीको दलाल भएको छ। यिनीहरूले गरेको तपाईँको त्यो यो दूरसञ्चारको घोटला, वाइट बडीको घोटला हेर्नुहोस्, एक एक यिनीहरूलाई एक एक यी कोही पनि नेता के तपाईँका एउटा तपाईँका चोर महाचोर भन्न नि लायक छैन यिनीहरू डाकाहरू यिनीहरू। अब माओवादीको के कुरा गर्ने, अब तपाईँले देख्नु भएको छ प्रचण्डको एउटा नाक बाँकी छ अब माओवादी पार्टीको नाममा 13 कि 11 भएछन् फुटेर, अस्ति मैले हिसाब गरेको थिएँ। अब यो मान्छेले यत्रो मान्छे मारेर भारतलाई सबै गरेर यत्रो यो तपाईँको लुई 14 जस्तो यो मोज मस्ती गरेर हिँड्ने, भ्रष्टाचार गर्ने, घोटाला गर्ने, तपाईँको त्यत्रो अरबौँ घोटाला गर्ने, यस्तो देश बेच्न पर्दो रहेछ भने किन गरेको यस्तो मान्छे? यी घातीहरू, यो विशेष गरेर त म त भन्छु तपाईँहरू नरिसाउनु होला, काङ्ग्रेस डेमोक्रेटिक भएर पनि यो के अरे कम्युनिस्ट भयो। यो कम्युनिस्ट भनेको तपाईँका यो फोहोर हो। यो देशमा कुनै पनि देशमा नाली ढली हुन्, नेता यिनीहरूको भनेका झिङ्गा हुन्, यिनीहरू बाँच्नलाई फोहोर चाहिन्छ। तपाईँ भेनेजुलाको कुरा गर्नुहोस्, तपाईँको अब यो कहाँको कुरा गर्नुहोस्, सबैतिरको कुरा गर्नुहोस्, उत्तर कोरिया, यो कम्युनिजमहरू देशबाट उन्मूलन हुनुपर्छ। यो बिफोर उन्मूलन जस्तो हुनुपर्छ यिनीहरूको। हेर्नुहोस्, म तपाईँहरूलाई उदाहरण दिन्छु, देशमा कम्युनिस्टले कति खाए। मैले भने काङ्ग्रेस त व्यक्ति व्यक्तिले खान्छ, यहाँ त तपाईँको हेर्नुहोस् न, अस्ति मात्र एमाले कति खायो एउटा व्यापारीसँग, कति बिघा जग्गा, कति के अरे कति रोपनी जग्गा। तपाईँको वामदेव गौतम तपाईँको गृहमन्त्री हुँदाखेरि जीप लच्किने गरेर सुन लिएर आएर त्यत्रो त्यो बनाएका यिनीहरू पार्टी पार्टी खाने, व्यक्ति व्यक्ति खाने, सर्वहाराको नाममा खाने। हेर्नुहोस्, कहिले पनि देशमा कम्युनिस्ट हुन्छ भने नेभर नेभर, चाइना कम्युनिजम छैन। मैले यो चाहिँ म डेमोक्रेसीमा, म तपाईँको संवैधानिक राजतन्त्र र म सनातन धर्ममा विश्वास गर्ने मान्छे हुँ। तर यस्ता अपराधीहरू र मैले भन्छु यो सबै हुनुमा स्थायी सत्ता कर्मचारीहरू महाघुसिया भए, राष्ट्रिय सुरक्षा परिषद महापङ्गु भयो। राष्ट्रिय सुरक्षा परिषदमा कुन कुन अङ्ग छ तपाईँलाई थाहा छ? सेना छ, प्रहरी छ, निजामती छ। हेर्नुहोस्, तपाईँको यो देशमा अलिकति एक र बेख हिङ मानेका टाला भएका बन्दुकधारी हुन्थे भने यी चट्टी पड्काएर आउने लुटेरा कम्युनिस्टहरू, यो भाङ्रे काङ्ग्रेसहरू उहिले त लाग्थे। अहिले सबै तपाईँका युवा विदेशमा, लेबनानमा रहने नेपालीका आमा बाउ रोइरहेका छन् यहाँ, इजरायलमा हुने रोइरहेका छन् यहाँ, खाडीमा हुने रोइरहेका छन् यहाँ। यी भातेहरूलाई रेमिट्यान्सले 33-40% तपाईँको उसले सरकार यिनीहरूले मोज गरिरहेछन्। हेर्नुहोस्, यो भएको हुनाले अब के गर्ने? अब हामीहरूको यो आक्रोश होइन, यो आम जनतालाई एउटा मेसेज हो। यिनीहरूले हामीले बोलेको केही सुन्दैनन्, सुन्छन्, हाँस्छन्, ओहो यसले के मजाले बोल्छ, हे खितिँदै हाँस्छन्। उनीहरूले गाई जात्रा हेरुन्, घोडे जात्रा हेरुन्, यस्ता कार्यक्रम हेरुन्, पत्रिकामा लेखुन्, केही मतलब छैन। किनकि अखितार उनीहरूको भान्जा भान्जीको त्यो तपाईँको अड्डा हो, न्यायालय उनीहरूको ज्वाइँ साहबहरूको न्याय तपाईँको अड्डा हो। त्यो न्यायालय तपाईँको सांसद बनेका सबै यिनीहरूका दास हुन्, कार्यपालिका कर्मचारी यिनीहरूका भरौटे दासहरू हुन्, केही बाहेक सबै दासै दास, दासै दास। लुई चौधौँले फ्रान्समा गरेको राज्य अनुसारको जस्तै यो देशमा अहिले व्यवस्था चलिरहेको छ। म पनि दास हुँ, मैले बोलेँ भने मेरो ज्यान जोगाउन यहाँ डरमर्दो छ। यहाँ कति तपाईँको त्यो एकजना कोइराला आज रोइरहनु भएको छ टेलिभिजनमा, जसले बालुवाटारको जग्गाको अन्वेषण गर्नुभयो, उसलाई मार्छु भनेर प्रचण्डले भनेको छ, अर्कोले भनेको छ, अर्कोले भनेको छ। हेर्नुहोस् त यहाँ स्टेट स्पोन्सर टेरोरिजम, राज्य प्रदत्त आतङ्कहरू। तपाईँलाई प्रहरीले अहिले जुलुस निकाल्न जानुहोस्, त्यहाँ काङ्ग्रेसका प्रहरी छन्, हेरी हेरी राजाबादीले ठोक्छ त्यहाँ, त्यहाँ एमालेको प्रहरी छ, त्यहाँ अफसरहरू कुरा गर्छु, त्यहाँ माओवादीको प्रहरी छ, कुन बातको त्यहाँ अलि प्रचण्डको टोली पर्यो, प्रचण्डको टोलीले अलिकति त्यहाँ माया गर्छ, त्यहाँ त्यो पुलिसले काङ्ग्रेसलाई काङ्ग्रेसले गर्छ त्यहाँ, हेरी हेरी यो त हामीले भोगेका छौँ नि भन्दा यी सबै ती दास भए, ती दासमध्ये म पनि एउटा दास हुँ। तर बोल्न छोड्नु हुँदैन। तपाईँ युट्युबर भाइ बहिनी हो, तपाईँहरूले आवाजविहीनको आवाजहरू, खेतीवालको तपाईँले टेलिभिजनमा बोलाइदिनुहोस्, कृषकको बोलाइदिनुहोस्, ज्यामीको बोलाइदिनुहोस्, के भन्छन्। तपाईँ जानुहोस् न गाउँ गाउँमा, त्यहाँ जानुहोस् न, यी चोरहरूको मात्रै के सुन्नुहुन्छ? म पनि चोरै हुँला, मेरो पनि कति भागमा होला भ्रष्टाचारीमा। अब यो राजा मारेको कति मेरो भागमा, यदि आर्मीले मारेर चोर लाग्छ भने मेरो भागमा पनि त होला नि त। भन्दाखेरि अब यो चिजहरू मैले बोल्दै आएका कुरा हुन्, मैले भन्दै आएको, तपाईँले बुझेका कुरा हुन्। र अन्तमा यो अस्ति रडै रडेर हान्ने मार्न खोजी पत्रकारको नाम के रे? पुण्य गौतमजी एउटा पत्रकार हो, छुच्चो हो, जे पत्रकार होस् उहाँ जे होस्, उहाँले टेलिभिजन चलाउ, उहाँलाई जुन त्यो हातपात गरेर मार्ने प्रयोजन गरियो, जुन प्रयास गरियो, त्यो नितान्त त्यो अपराधजनक त्यो काम छ। त्यसको म खेद गर्छु, के अरे म त्यसको भर्सना गर्छु। कसैले कसैलाई मार्न पाइँदैन, कसैले कसैलाई मार्न पाइँदैन। सक्छौ भने तिम्रो देश बेचेर खाने, नेपालीलाई भुटानीले बेचेर खाने, त्यो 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 कुइराख्नुलाई तिमीले गर्नु सुन्न सक्नुहुन्छ हँ भन्दा मैले यसलाई भर्सना गर्छु। र अन्तमा फेरि पनि हामी आम भुपूहरू, हामी नेपाली सेनाको अङ्ग हौँ, हामी यसको लागि अहिले पनि मर्न मार्न हामी तयारी छौँ। यसको जय होस्, 1000 वर्ष रहनुपर्छ। यो देशको बढाउने, बनाउने र बचाउने नेपाली सेना हो। नेपाली सेना भनेको तपाईँहरूको हाम्रो परिवारबाट आएको एउटा समूह हो, एउटा अरू कोही पनि होइन। यहाँ गोर्खा शाहवंशी राजाहरूले नेतृत्व गरेको एउटा तपाईँको एउटा अभियान थियो यो। र वर्तमान प्रधान सेनापतिज्यू काबिल हुनुहुन्छ तपाईँ। हामीले उठाएका तपाईँका उठानहरूलाई सुनिदिनुहोस्। यो नेपालीको आवाज हो, नेपाली भूपुहरूको, तपाईँको बहालवाला धेरै अन्य दर्जाले मलाई लेखेको आवाज हो यो।
मैले विरोध गर्दिनँ म कहिले पनि। नेपाली सेना सधैँभरि कुनै माइकालालले नेपाली सेनाको सङ्ख्या घटाउने यो त्यो गर्छ भनेदेखि खबरदार, यी विदेशी दलालहरू, त्यसका जवाब हामी दिनेछौँ। र नेपाली सेना र जङ्गी अड्डा र आम भुपूहरू, विदेशमा रहेका भुपूहरू, नेपाली सेनाका, नेपाल प्रहरीका भुपूहरू, नेपाल सशस्त्र प्रहरीका भुपूहरू, ब्रिटिस आर्मी, हाम्रो नेपाली ब्रिटिस आर्मीका भुपूहरू, इन्डियन आर्मीका नेपालबाट गएका भुपूहरू र यो सिङ्गापुर पुलिसका भुपूहरू, तपाईँहरू सबैलाई विनम्र अनुरोध छ, देशलाई माया गरौँ। हामीले यो अन्यायको विरुद्ध बोल्नै पर्छ, गर्नै पर्छ। जय नेपाल, जय पशुपतिनाथ, जय नेपाली सेना। नेपाली सेनाको अस्पताल र स्कुलहरू, हामी शान्ति सेनामा यसरी बङ्करमा बसेका छौँ। हामी मरेर आएको त हाम्रो ब्लड मनी हो त्यो। मलाई कसैले सोधेको थियो कसरी ब्लड मनी, हेर्नुहोस् कतिजना मरेका छन् शान्ति सेनामा, त्यो पैसा हो त्यो, हाम्रो धर्म भकारी हो यो। अनि त्यो पैसा काटेर अस्पताल चलाउने, स्कुल चलाउने कुन देशमा छ? ए नेपाल सरकार, यो सेना कसको हो? यो प्रधान सेनापति मात्रै हो, तिमीहरूको पनि हो यो। र प्रधान सेनापति जीहरू, जर्नल साहबहरू, यो सेना कसको हो? यो प्राइभेट सेना हो यो? यो जी फोर्स के फोर्स हो यो? यदि सरकारी हो भने यो अस्पताल दिने जिम्मा 100% तपाईँको नेपाल सरकारको हो। स्कुल दिने तपाईँको नेपाल सरकार। आम आमा, दिदी, बुवा, दाई, हेर्नुहोस्, हाम्रो तलब काटेर अस्पतालसित माओवादीको लडाइँ लड्यो हामीले। अहिले पनि हामीले यही गर्दैछौँ। यति अत्याचार कुन देशमा हुन्छ? कसले बोलिदिन्छ यहाँ? यहाँका जर्नलहरू अमेरिकाका कुरा गर्छन्, यहाँका जर्नल भारतका कुरा गर्छन्, अहिले लेबनानका कुरा गर्छन्। कुनै जर्नलले तपाईँको आज सिपाहीको लागि के मागिदिएको छ? अस्पताल मागेको छ कतै? सुन्नु भएको छ? स्कुल मागिदिएको छ? सुन्नु भएको छ? अनि मैले मोज गरिसकेपछि, मैले दुध र भात खाएर बाँच्न पाएपछि सबैले दुध र भात खाएर बसेको छ देशमा, यो सेनामा। यो अन्याय हो। मेरो तलब काट्न पाइँदैन, मेरो भत्ता काट्न पाइँदैन, मानवाधिकारको यो हनन हो यो। खोइ त मानवाधिकारले हाम्रो बारेमा बोलिदिएको? यति सानो अहिले यहाँ कोट्यो भने सेनाले यो गर्यो र त्यो गर्यो, मानवाधिकार कर्मीहरू रे, यी सबैलाई थाहा छ यो कुरा, तर nobody speaks for the army. कोही पनि सेनाको पक्षमा बोल्दैन। कसले बोल्ने त? हामीले बोल्ने। एक दिन मर्नुपर्छ मित्रहरू। यो सेनाको अस्पताल, सेनाको स्कुलको लागि हाम्रो पैसा काटिने होइन, सोर्याना सरकारले दिनुपर्छ। तपाईँको सुविधायुक्त क्यान्टिन त भन्सार फ्री क्यान्टिन छ अरू संसारभरि। अरू देशमा शान्ति सेना गयो भने तपाईँको रिक्स अलाउन्स पैसा थपिदिन्छ अरू देशले शान्ति सेनामा गएको बेलामा। मेरो देशमा यस्तो बिजोग छ, कसले बोलिदिन्छ? यो विनम्र अनुरोध छ जङ्गी अड्डालाई, प्रधान सेनापतिज्यू, you are capable. यहाँलाई यो कुरा मनन भएको पक्कै पनि हुनुपर्छ र हामी आशा गर्छौँ बालवालाको लागि, भुपूको लागि। अर्को कुरा, कल्याणकारी फन्डलाई मनपरीसँग 70% भुपूको तपाईँको यो स्वामित्व छ। दुई चारजना बालवाला जर्नल कर्नल र त्यो प्रधानमन्त्रीलाई उक्साएर यो फन्डलाई मनपरीसँग जग्गा किनी गल्फ कोर्स बनाउने, के घर बनाउने, नो तागत छ भने नेपाल सरकारसँग माग्नुहोस् मोज गर्नको लागि। यो हाम्रो धर्मपकारी हो। अब यो फन्ड 60% यो तपाईँको पहिलो ब्याटदेखि अहिलेसम्मको दामशैली बाँड्नुपर्छ यो फन्ड। अब कुनै बेलामा यो गरिब दाल तपाईँको यो नामर्द सरकारले खाइदिन सक्छ। अनि विनम्र अनुसार प्रधान सेनापतिजीहरू, जर्नल साहबहरू, यो तपाईँहरूलाई पाप लाग्छ। तपाईँहरू यो फन्ड खाएर अर्बौँ खाएर तपाईँहरूले खर्च गरेर मर्नुभयो भने तपाईँहरू त्यो कालगतिले मर्नुहुन्न, तपाईँहरूलाई दीर्घ रोग लाएर मर्नुहुनेछ, दीर्घ रोग लाएर मर्नुहुनेछ तपाईँहरू, जसले तपाईँको छेदबिद गरेर खानु भएको छ यहाँ नाममा। हामीलाई थाहा हुँदैन, हामी नाम लिन सक्छौँ। विशेष गरेर गणतन्त्र चिफहरूले गरेको मोज मस्ती यो नहोस्। यो बहालवाला भुपूको एउटा रगतको चाहिँ पैसा हो यो, यो हाम्रो धर्म भकारी हो यो।
यो कसले हेर्ने? राजाको पालामा 2000 निकाल्नलाई यिनको दाँतमा पसिना, राजाले दिँदै नदिने। मैले अस्ति पनि पढेँ किताबमा, यो गर्ने त्यो गर्ने प्रधान सेनापतिले प्रज्वलन हुँदैन सिपाहीको पैसा, त्यसपछि पार्जनको पाला नि यो गर्ने त्यो हुँदैन, राजाले पटक पटक हुँदैन भनेको नजिरहरू मैले देखेँ नि त। यो त सरकार तपाईँको कति छौँ हामी जर्नेल, कति छौँ सिपाही हल्दारहरू, हिसाब गरौँ, दामासाही गरौँ न, आफ्नो आफ्नो भाग छुट्यौँ, त्यसो भए खर्च गरौँ। यसबाट यो विभिन्न अहिले कल्याणकारी के के अफिस खडा गरिदिएर रिटायर्ड 3 तारेलाई 5 वर्ष 5 वर्ष 4 वर्ष कति बालवाला सेनाको काम लगाउनुहोस् न त्यहाँ। तपाईँहरू रिटायर भएर पनि फेरि तपाईँको आसेपासे धुपौरेलाई फेरि पेट्रोल पम्पमा त्यही धुपौरे, तपाईँको के के 5वटा इपी सेन्टरमा त्यही धुपौरे, अनि तपाईँहरूले चाहिँ महालेखा परीक्षकका चाहिँ लिएर आएर त्यही धुपौरे। के यो मामाका घोडी मेरा ही पाप लाग्छ, हामी मर्नुपर्छ। मैले भने तपाईँहरूले यसो गर्नुहुन्छ नि तपाईँहरूलाई विशेष नहुने, एउटा विशेष नहुने तपाईँको चाहिँ आजीवन लाग्ने रोग लाएर मर्नुहुनेछ। तपाईँहरू यस्तो नगर्नु होला। अर्को कुरा, हाम्रो तपाईँको परम्परामा ग्यारिजन गण थियो। 1-2 वर्ष नोकरी बाँकी बसेकाहरूले हलदार साहबले 1 वर्ष नोकरी पेन्सन जान्थ्यो, मेडिकल पाउँथ्यो सिपाही भएर, जमदार साहबले पाउँथ्यो, सुबेदार साहबले पाउँथ्यो। यसलाई खारेज गरेर अहिले ठिटै ठिटाको के गर्ने रे, किन गर्ने? अरू देशमा पनि छन् ग्यारिजन। मैले मेची महाकाली घुम्दा आम भुपूहरूले कसका 6 महिना बाँकी छन्, कसैका 1 वर्ष, कसैका 2 वर्ष पेन्सन पकाउन बाँकी छन्। सर म हलदार हुँ, माओवादीको कारणले यस्तो भयो, मैले 1 वर्ष चाहिँ नोकरी जोड्न पाएँ भने म पेन्सन पाउँथेँ उपचारमा। हेर्नुहोस् त कति राम्रो। अहिलेसम्म आशावादी छन् तिनीहरू, किन जोइन नगर्ने, किन पुरानो तपाईँको ग्यारिजन गण किन राख्ने? तपाईँहरूले गरेका युवाहरूले कति के तासे। हाम्रो जोरदार माग छ यो पुरानो परम्परामा जुन एउटा वैज्ञानिक रूपबाट तपाईँले यसरी राखिदिनु भयो भने भूपुहरू पनि आश्रित भएर बस्छ सेनाप्रति। जाई खानी र छोड्ने भन्ने कुरा आफ्नो एउटा कल्प विकल्प तपाईँको एउटा च्याप्पो बेच उसमा पर्ने कुरा हो। एउटा ग्यारिजन गणको पहिलाको जस्तो व्यवस्था हुन हामी अनुरोध गर्दछौँ। अब यो पेन्सन जाने कुरा छ 16 वर्षमा, अब पहिला त 20 वर्ष बनाए हाम्रा चाहिँ काजु खाने जरसाब चिफ साहबहरूले, यिनीहरू सिपाही भएर होइन गरिबका छोरा जर्नेल भएर आएर पनि किन काजु खाने भएका भने राणाजीलाई गाली गर्थ्यौँ हामी, शाहजीलाई गाली गर्थ्यौँ। अहिले त हामी जस्तै भाङ्रो र चट्टी पड्काएर आउने पनि काजु खाएर सिपाहीको दुःख हेर्दैन। ल हेर्नुहोस् त अहिले सबै राणाजीहरू। अनि सिपाहीको पेन्सनको लागि कसले लड्दिने? 16 वर्षमा बल्ल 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 झारियो कराएर प्रधान सेनापति पूर्णचन्द्र थापाले यति पनि गरिदिनु भयो। अब पेन्सन 16 वर्षमा जाने, 20 वर्ष पेन्सन हेर्नु 3 वर्ष ढाक्रे कुन देशको सेनामा छ यो सेनाका जज साहबहरू यो तपाईँको चट्टी पड्काएर अब अहिले काजु खानेहरूले बोल्न नसकेको परिणाम हो यो। सती शमशेरले जस्तो गरेर जाउन्न 12-12 जर्नेल, 12-15 जर्नेल एउटा घोटालामा अर्ब खान्छन् अहिले, डाका खर्बहरू खान्छन् डाकाहरू। तपाईँहरू एउटा सिपाहीको लागि, फौजको लागि, नेपाल प्रहरीका आइजिपीहरू तपाईँहरू बोल्नुहोस्, खै त फौजको लागि बोल्ने। हेर्नुहोस् यो जुन 16 वर्ष जतिखेर राजीनामा जान्छ त्यतिखेरबाटै पेन्सन पाउनुपर्छ। यसका वैज्ञानिक कारणहरू मैले धेरै बोलिसकेको छु। संसारभरि पाइन्छ, 10 वर्षपछि पाइन्छ। ल त जानुस् त 12-15 जना कसले नदिँदो रहेछ। लौ त बुझाइदिनु बन्दुक ल र के यो प्रधान सेनापतिको आर्मी हो यो? नाक फुलाउने बेलामा संयुक्त राष्ट्रसङ्घ र शान्ति सेनामा आएर चुच्चा नाक लामो लामो पार्ने, बाढी पहिरो सबै उसमा दुर्घटनामा यहाँ नाक ठडाइ या चुच्चीहरूले झन् चुच्चो पार्ने, दिने बेलामा केही दिनु पर्दैन, माग्नु पर्दैन। यो चिजहरू बिस्तारै भनेको भए पनि हुन्थ्यो, तर भन्दा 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 नसुनेपछि यो कराउनै पर्दो रहेछ यो चिजहरू। सिभिलियन पेन्सन जाने नीति र हामी जाने नीतिमा हामीलाई एकदम अन्याय छ।
सिभिलियन रिटायर्ड हुने 1-2 वर्ष मागी बस्दैमा उसले गाम्रो गुङ्ग्रो पारेर पेन्सन बोकेर जान्छ। हाम्रो हेर्नुहोस् यति अन्याय छ। हाम्रा नीति निर्माताकर्तालाई थाहा छ, सेनालाई, तर बोल्दैनन्, तर बोल्दैनन्। एउटा कुरा तपाईँहरूलाई म यो गराउन चाहन्छु, रिमाइन्ड गराउन चाहन्छु। माओवादी लडाइँको यहाँ धेरै लडाकुहरू हुनुहुन्छ, यहाँ म मात्रै होइन। युनिफाइड कमान्डमा गइयो, प्रहरी र सशस्त्र पनि लिएर गइयो। म कम्पनी कमान्डर थिएँ त्यतिखेर, मेजर। उनीहरूलाई त टिएडिए दिँदो रहेछ गभर्मेन्टले, हामीले पनि पाउने रहेछौँ। जति कोष हिँड्यो कटाङ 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 पैसा त कसै पछि अब दर्जा अनुसारको पैसा आयो। महिना दिनमा त टिएडिएको पैसा यति खल्ती पऱ्यो उसको त। अब आफूले पनि तपाईँको चाउचाउ र खट्टे किनेर हिँडिरहेको छ पैसा, अनि माग्दाखेरि त लौ न भन्दा हे हामी राजाको सिन्दुर पर्ने र पुलिस उस्तै हुन्छ अरे। ल हेर्नुहोस्, मागेर खान्छ यिनका बाउ तागत छ मागेर दिन हामीलाई। नियमले पाउने यिनीहरूले मागेर दिन सकेन टिएडिए। मैले त्यतिखेर रिपोर्ट गरेको छु, मैले कर्नेल हुँदा मागेको चिज, हामी के अरे राजा देश र नरेशको लागि सबभन्दा पहिला नरेशलाई छोड्ने हामी हौँ, तपाईँलाई थाहा चाहिँ छैन। राजालाई जनताको नासो जनता भएर बुझाउनु भने हामीले गर्दा बुझाएको राजाले विकल्प रहित भएर। यो चिजहरू मैले के भन्छु भन्दा तपाईँहरूले मागिदिनु भयो भने नियमअनुसार धेरै चिजहरू हुन्छ। नेपाली सेनाको तलब भत्ता 3 गुणा बढी हुनुपर्छ। पुलिसको आइजिपीले माग्नु, उनीहरू कुरा गर्दिनँ म। भारतको अध्ययन होस्, अरू देशको अध्ययन होस्, के तपाईँहरूको चाहिँ माग्न नसक्ने तपाईँहरू के कारण भन्ने कुरो तपाईँको साइन्टिफिक कारणहरू छन्। 3 गुणा तपाईँको तलब हुनुपर्छ, 24 घन्टा ड्युटी छ यिनीहरूको। यसरी हामीलाई गैर सैनिकको चाहिँ सेवा सुविधामा राखेर जुन एउटा हामीमाथि अन्याय भएको छ। र अब मैले धेरै कुराहरू लामो हुने भयो र मैले एउटा कुरा, नेपालको राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन यो पनि काजु खाएर बस्छ उहाँ कार्य फुलचोकमा होइन, कतिवटा पनि जग्गाको चाहिँ तपाईँको मालिक भएर यो सङ्गठनलाई तुरुन्त यसलाई डिसमेन्टल गरेर 17 रोपनीको चाहिँ तपाईँको जमिनदार भएर यसलाई पूर्व प्रधान सेनापतिले पालै पालो नेतृत्व गर्ने, समस्त भूपुहरूको तपाईँको उपदानमा जानेहरूको समेतको र पेन्सन तपाईँको यो औपचारिक रूपबाट राजीनामा जाने 1 वर्ष 2 वर्ष सबैको यिनीहरूले लगत राख्नुपर्छ, कन्ट्याक्ट नम्बर राख्नुपर्छ, यिनीहरूको बारेमा बुझ्नुपर्छ। यो एउटा काजु खाएर 17 रोपनीका मौजदार भएर जिम्मेदार भएर बसेर काम छैन। प्रधान सेनापतिज्यू, यसलाई फेरि रिस्ट्रक्चरिङ होस्। यो माओवादीको बेलामा वीरगति प्राप्त गर्ने अपाङ्गहरू हुनुहुन्छ हाम्रा वीर सैनिकहरू, यिनका परिवारहरू छन्। उहिले शिशु राजाको पालामा राजा त्रिभुवनले कालीबारगणलाई सुके मासु खान दिएर रहेछ क्या उतिखेर, एक सुका राजाको त्रिभुवनको पालामा एक सुका भत्ता दिएको मासु खाने भत्ता अस्तिसम्म पनि एक सुकै थियो, तपाईँलाई थाहा छ नि। यो अपाङ्ग पीडित द्वन्द्व पीडितहरूले चाहिँ सुके भत्ता दिएर त राजा उहिले 1914 त्यही सुके भत्तामा हेर्नुहोस्, यो प्रधान सेनापतिहरूले कति अन्याय गर्छन् आफ्ना नातेदारलाई, दाईलाई, उसलाई, भाइलाई चाहिँ ए सुविधै सुविधा। यहाँ अरू भुपु रोएर घर गए अपाङ्गहरू आफ्ना दाईलाई आफ्ना उसलाई यहाँ प्रमोसन दिएर गाडी दिएर एकजनाले मोज गरेपछि सबैले मोज गर्छन्। यहाँ यिनलाई कसले हेर्छन्? यो अपाङ्गलाई कसले हेर्छ? यिनको तपाईँको जीवन वृत्ति कसले हेरिदिन्छ? ती महिलाहरू कराएर रोएर हिँडिरहेका छन् यिनका भूपू सैनिक परिवारहरू। हामीलाई चाहिँदैन हाम्रो कल्याणकारी पैसाले यी देशका लागि मर्ने वीर सपुतको सन्तान अपाङ्गलाई दिनुहोस् प्रधान सेनापतिज्यू। यी तिक्रे तपाईँका 5 तारे 3 तारेहरूलाई 5-5 वर्ष नियुक्ति दिएर यी तिक्रेहरूलाई तपाईँको विभिन्न चाहिँ फेरि रिटायर्डहरूलाई फेरि जागिर दिनुभन्दा तिनीहरूलाई दिनुहोस्, कल्याण हुनेछ। तिनीहरूलाई चाहिँ तपाईँका स्वर्गवासी आत्माहरूले आशिष दिनेछन्। त्रिचन्द्र मिलिट्री अस्पताल महाङ्काल, यो पहिलो विश्वयुद्धमा हामीलाई ब्रिटिसले दिएको भत्ता तलब पाइँदैन, कुनै पनि देशमा वालवालले पाउँदैन, जहाँ गयो नि भत्ता पाउने हो। युनाइटेड नेसनमा हामीले भत्तै पाउने हो।
यो भत्ताको पैसा राणा चन्द्र शमशेरले हामीलाई एक पैसा नदिएर कुनै कर्नेल तपाईँको सिजापतिको जग्गा किनेर, त्यो हस्पिटलको जग्गा किनेर बनाएर सिपाहीको पैसाले बनाएको मिलिट्री अस्पतालमा हाम्रा गरिब प्रधान सेनापतिहरूले रातारात भत्काएर सपिङ महल बनाएर भाडा खाएर अहिले कुर्ता सुरुवाल अन्डरवेयरको पसल झुन्याएका छन्। स्याबास प्रधान सेनापतिज्यूहरू, तपाईँ गरिब हुनुहुन्छ, तपाईँहरूले गरिब हुनुहुन्थ्यो, मागेर खानुभयो, को कोले गर्नुभयो, धिक्कार छ प्रधान सेनापति। एउटा ऐतिहासिक भगवान, पहिलो तपाईँको पहिलो विश्वयुद्धको हाम्रो रगत पसिना, त्यो इतिहासलाई हामी यसरी बेचेर खान्छौँ। यो देशको त संस्कार भयो नि त। माओवादीले गर्यो किन भन्ने, माओवादीले खायो भत्कायो गर्यो, तर हामी पनि त पायो भने त ठोक्दा रहेछौँ नि त। त्यो मन त दरिद्र त मेरो पनि रहेछ, सबैको रहेछ। त्यो त्रिचन्द्र मिलिट्री अस्पताल माङकालबाट तुरुन्त यो पसलहरू निकालियोस्, त्रिचन्द्र मिलिट्री अस्पतालको नामबाट सबै अस्पताल राखियोस् त्यहाँ। एउटा कुरा म नडराइकन भन्छु, भर्खरै रिटायर हुनुभएका प्रधान सेनापति प्रभुराम शर्माजी, तपाईँले मलाई प्रधान सेनापतिको अफिसमा बोलाएर प्रेम मैले गरेको काम त बोल्दै बोल्दैनस्, मैले यस्तो गरिसकेँ, सब निकालिदिएँ, मैले ढेक्का तोडेँ, यो कुरो किन बोल्दैनस् भनेपछि मैले छाती पिटेर बोलेँ आएर। भरे त सबै के रहेछ भने दिवा सपना, माओवादीले घाँटी समातेपछि निम्रो डिन्ड, कसले त्यहाँ जान सक्छ? हेर्नुहोस् त, मलाई बोलाएर भनेको कुरा हो नि त एउटा। सब खारिज गरिदिएँ बोल्दै भनेर मैले ठोकिदिएँ त मैले आएर फेरि। भरे त के हुन्थ्यो, त्यो माओवादी तपाईँको रिलेटेड त्यहाँ व्यक्तिहरू छन् त्यहाँ, धनीहरू, हाम्रा धेरै जनाहरूले ज्यान बनाएका छन् रिटायर्डहरूले त्यहाँ। कोही झुन्ने, कोही के गरे, कोही के गरे, हेर्नुहोस् भन्दाखेरि यो हाम्रो इतिहास हो, यो इतिहास हो, आम नेपालीले बुझिदिनुहोस्, सुनिदिनुहोस्। अब सिद्धियो एउटा करिब करिब अन्तिम सेकेन्ड लास्ट यो जङ्गी अड्डालाई मेरो विशेष अनुरोध के छ भने यी प्रधान सेनापतिहरूले हाम्रो जङ्गी अड्डाको कानुन विभाग लगाएर आफ्ना विरोधीहरूलाई कानुन नपुर्याइकन बर्खास्ती गरेका छन् जर्नल कर्नेल मेजरहरूलाई। प्रधान सेनापतिज्यू, यो एकदम अपराध गरिएको छ यो काम, यो विशेष गरेर गणतन्त्रीहरूले। म तपाईँको एउटा व्यक्तिको नामै लिन्छु, म हेम खत्री जरसाब, माओवादी उद्यममा त्यो व्यक्तिले गरेको योगदान भगवानलाई थाहा होला, नेपाली जङ्गी अड्डालाई थाहा छैन। त्यति गरेको व्यक्तिलाई कुनै एउटा व्यक्तिको रिसिभीमा परेर तिनको बर्खास्ती गरेर अहिले जोगी बनाइएको छ। अर्का प्रेम प्रकाशलाई पनि त्यस्तै गरिएको हो, त्यो रिसिभी भन्दा यस्ता थुप्रै छन्। अब अहिले आएर के हुन्छ त भन्नुहुन्छ भने एउटा प्रधान सेनापतिले यो गर्ने, अर्को आउँछ बहाली गराइदिन्छ। हेर्नुहोस् सैनिकहरू, तपाईँहरू सैनिक ऐन अमर रहन्छ, अटल रहन्छ। के यो तपाईँको कागजको खोस्टा हो? प्रधान सेनापति एउटाले फाल्छ, अर्काले बहाली गर्छ, अर्काले बहाली गर्छ, अर्काले फाल्छ। के हो सैनिक ऐन भनेको? यो तपाईँका चाहिँ ससुराले लिएर आएको चाहिँ दाइजो हो यो। सैनिक ऐनलाई लाग्यो लाग्यो, मृत्युदण्ड भएपछि भयो भयो। It's a military act, it's a military law, it's a court martial, so that it calls court martial. तपाईँका विरोधीहरूलाई, तपाईँका चाहिँ खुट्टा के ऊहरूलाई मन परिवारलाई हेर्नुहोस् त, अहिले नजर हेर्नुहोस् गणतन्त्रीहरूको, लाग्यो ल ठिक छ, रिसिभीमा फ्याल्यो। अब त्यो लुकाई लुकाई चाहिँ तपाईँको यहाँ पछि फेरि दिएको कुरा हामीलाई थाहा छ नि त, हामी नाम किन लिने? त्यो पाउने व्यक्तिको कहिले पनि गल्ती छैन देशमा। माओवादीमा लडेर अमेरिका भाग्नेहरूलाई लिएर आएर त्यही प्रधान सेनापतिले लुकाई लुकाई पेन्सन त यहाँ म दिन्छु, दसौँजना नाम दिन्छु, मेजर र कर्नेलहरू, तिनका आफ्ना नातेदार हो भने। अनि त्यही माओवादीमा लड्नेहरूलाई फास्ट ट्र्याकबाट हटाए यिनीहरूले, यिनका धुपौरीहरू ल्याउनको लागि केही बाहेक भन्दा यी चिजहरूमा अहिले सेनाको क्वालिटी के भइरहेको छ? प्रधान सेनापतिज्यू, तपाईँ एउटा सक्षम व्यक्ति हुनुहुन्छ, हामीले बोलेका कुराहरू नोटिसमा जानेछ भन्ने विश्वास गर्नेछु। र अब अलिकति म पोलिटिकल कुराहरू गर्छु र यसमा यो हामीले एउटा कुरा माओवादीको लडाइँपछिको युनिफाइड कमान्डमा हामीले सेना मात्रै जस्ताको तस्तै बच्यो है। राजा गए, वनवास लागे, पुलिसको तहस नहस पार्दे, आइजिपी फाल्दे, तर के कारणले हो हाम्रा चिफ साहब जस्ता तस्तै बसे, के कम्प्रोमाइजेसन गरे? अब कागजमा लेखे अनुसार, किताबमा लेखे अनुसार त्यो घात थियो। राजालाई घुँडा टेकाएर आफू बसिया पनि देखियो यहाँ भन्दा त्यतिखेर हाम्रो प्रधान सेनापतिले युनिफाइड कमान्डमा रहेका आइजिपीलाई किन बचाउन सकेन हामीले? जब हामी युनिफाइडमा सेनाको अन्डरमा त्यो आइजिपीले काम गर्थे भने तिनीहरूलाई बात लाएर फाल्दाखेरि हामी किन हेरेर बस्यौँ? भोलिको दिनमा केही एउटा मागले जाडो जान्छ। त्यो नेपाल प्रहरीको के विक्रम राणा भनी त्यो गणतन्त्र आइजिपीले त तुरुन्तै वक्तव्य निकाले त। ओम विक्रम राणा भन्नेले सेनाले हामीलाई यो गर्यो त्यो गर्यो, अन्याय गर्यो, हाम्रो गल्ती थियो भएर भन्दाखेरि हेर्नुहोस् यो चिजहरू गल्ती थियो। र यो हाम्रो यो अहिले मानर्थ रोएर मागेर खुट्टामा मोलेर मानर्थ जनरल माग्ने अनि मानर्थ लेख्न लाज लाग्ने, यो सुरु गर्ने चाहिँ तिनै हो। एकजना हाम्रो चिफ साहबको दाई रोएर माग्ने अनि हेर्नुहोस् मानर्थ मलाई पनि दिन्छु भनेको थियो, कति बल्या छ नि यहाँ, 2 महिना बस भनेको मलाई चाहिँदैन मानर्थ, होइन र म जर्नेले खान मानर्थ खान आउँ र म। अनि यिनीहरू अहिले नेपाली सेनामा मन परिसँग मानर्थले वर्षमा एक दुईचोटि मात्र युनिफर्म लाउनु पाउँछ, ठुल्ठुलो कार्यालय के अरे कार्यक्रम मात्रै, अहिले त डेली। अनि मानर्थ लेख्दैनन् अहिले हेर्नुहोस् त यहाँ मन परिसँग नेपाली सेनाले केही हेर्दैन। मन परिसँग टेलिभिजनमा म उपर थिएँ, कालो मोसो दल्दिन पर्ने, हेर्नुहोस् त यिनीहरूलाई, यी लुच्चाहरू हेर्नुहोस्। यस्तो यस्तो तपाईँको अनुशासनहीन काम गर्दा पनि हामी हेरेर बसिरहेछौँ, सहेर बसिरहेछौँ। र अब मेरो अन्तिम च्याप्टरमा यो राजनीति हेर्नुहोस्, यो देशमा यो तपाईँ हामीले भोट मात्रै हालेको हो, यो चुनावमा हामीले दुःख मात्रै गरेको हो। चुनावको नाममा तपाईँको निर्वाचन आयोगले पैसा कमाउने, गृह मन्त्रालय गाडी किनेर पैसा ठोक्ने, भारतीय के खाने त्यो खाने, हेर्नुहोस् यो के पनि होइन। यो देशलाई केही माडेले चलाइदिएको छ, केही तपाईँका चाहिँ व्यापारीले चलाइदिएको छ। सबैभन्दा पहिला
तपाईँ आफू एउटा पदमा हुनुहुन्थ्यो, त्यहाँभित्र तपाईँ सुधार गर्न सक्नुहुन्थ्यो, त्यति बेला नबोल्ने, अहिले आएर बोल्दाखेरि चाहिँ तपाईँको यो अलि चाहिँ यो मिलेन यो कुरा भन्ने छ नि, के हो खास?
म अहिले एउटा नागरिक हुँ, म पेन्सनर हुँ। तपाईँका सबै सचिव खरदार सुब्बा साहबहरूले बोलेका छैनन्। बालमा हुने आफ्नो अनुशासन हुन्छ। मैले काम गरेर मेरा मातहतको, सुन्नुहोस् न पहिला मेरो जवाब सुन्नुहोस्, मैले मेरा शक्ति प्रयोग गर्दा मैले के गरेँ के गरिनँ, ती सिपाही हवलदार जमदार साहबलाई सोध्नुहोस्। हामीले के भनेनौँ भनेनौँ त्यो आन्तरिक कुरा हुन् र कुनै न त तपाईँको सिभिल ऐनले तपाईँलाई दिन्छ न सैनिक ऐनले दिन्छ। र हामीले आन्तरिक रूपमा यो कुरा भनेका छौँ। तपाईँको पत्रकार सम्मेलन गरेर भनिँदैन आन्तरिक रूपमा। हरेक प्रधान सेनापतिले, हरेक पृतनापतिले, बाहिनीपतिहरूले यस्ता कुराहरू पटक पटक उहाँहरूले सङ्कलन गरेको छ, उहाँहरूले पनि प्रयास गरेको छ र यो कुरा हामीले भनेका छौँ, बोलेका छौँ। र तपाईँले भनेको अनुसार हाम्रो ऐन अनुसार हामीले कति कुरा बोल्न मिल्छ, कति कुरा बोल्न मिल्दैन र अहिले हामीले बोल्नुपर्छ र यो हाम्रो नागरिकको एउटा अधिकार हो। हाम्रो अनुभवले हामीले बोलेनौँ भनेदेखि कसले बोलिदिन्छ? यति हो तपाईँको कुरा। अर्को के तपाईँको अर्को भन्नुहोस् कसैको
सर अहिले एउटा राजनीतिक प्रश्न गरेँ मैले, अहिले रवि लामिछाने चाहिँ समात्ने भन्ने सरकारको चाहिँ योजना छ भन्ने छ, यो विषयमा के छ तपाईँको?
यहाँ सुन्नुहोस्, कानुन, अब यहाँ सुन्नुहोस्, यदि कानुनी राज्य हो भने प्रधानमन्त्री भइसकेका रवि लामिछाने भइसकेका जसलाई पनि समाउनुपर्छ, प्रतिशोधले कसैलाई पनि गर्न पाइँदैन, होइन? प्रमाण पुऱ्याएर कानुनले जे भन्छ त्यो गर्नुपर्छ। म व्यक्तिको उसमा जान्न, तर मलाई शङ्का छ। यहाँ चाहिँ के भन्नुहुन्छ भने आम पत्रकारहरू अहिले तपाईँले बुझ्नुहोला, यो देशको राजनीति अहिले दुईटा खेमामा छ। एउटा भुटानी शरणार्थी र तपाईँको यो गिरिबन्धु भर्सेस सुनकाण्ड र तपाईँको यो सहकारी काण्ड, अहिले दुईटाको यो दुईटा भर्सेस है, अरू के पनि छैन अहिले। तपाईँले बुझ्नु भएको छ, भुटानी शरणार्थी र तपाईँको अर्को के भने मैले गिरिबन्धु भर्सेस यो सुनकाण्ड र सहकारी काण्ड दुईटाको यो एउटा एकतिर एउटा खेमा छ भने अर्को उसले उसलाई तर्सुन्। आखिर यहाँ माखो मर्दैन, कसले केही गर्दैन, तैँ चोर मै चोर उही चोर उही चोर, केही हुनेवाला छैन। कानुन अनुसार हुनुपर्छ मेरो त्यो जवाब। केही छ भाइहरू? ल thank you, thank you.
धन्यवाद सर, धन्यवाद।
ल तपाईँहरूलाई खाजा होला के होला, तपाईँहरूलाई thank you very much once again है। तपाईँलाई धेरै धन्यवाद।
ल यहाँहरूलाई धन्यवाद।